दार्जिलिङ युमा नर्सिङ होममा 26 सप्ताह पुगेका एक नवजात शिशुको जन्म भएको थियो भनेदेखिलाई उक्त शिशु मृत्युशय्या अवस्थामा रहेको थियो। उक्त शिशुलाई बादमा दार्जिलिङ जिल्ला अस्पतालमा भर्ना गरे वापत दार्जिलिङ जिल्ला अस्पतालका डाक्टरहरूको अथक प्रयासमा उक्त शिशुलाई सकुशल स्वस्थ बनाउन सफल बनेका छन् भने शिशुका पिताले डाक्टरहरूलाई कृतज्ञता प्रकट गर्दै सर्वसाधारणलाई जिल्ला अस्पतालमा पनि उच्च कोटिको चिकित्सा हुन्छ भन्ने सन्देश दिँदै जिल्ला अस्पतालका व्यवस्थापनलाई पनि धन्यवाद दिएका छन्।
सो के भन्छ, हाम्रोमा चाहिँ बेबी 24 हप्ताको आउँछ भनेर चाहिँ हाम्रोमा फर्स्ट न्युज आयो कि 24 हप्ताको नानी जन्मेको छ होइन डक्टर बासा, एकदम साह्रो हालतमा छ, अन्त अब नबाच्नु सक्ने खालको स्थिति जस्तो छ भनेर। तर हामीले सिधै बेबीलाई चाहिँ आइसियुमा हाल्यौँ। हेर्दा चाहिँ अन्त हामीले स्कोरिङहरू गर्दा चाहिँ 24भन्दा चाहिँ अलिकति 1-2 हप्ता बेसी 26देखि लिएर 27 हप्ता जतिको बोर्डर लाइन जस्तै लाग्यो हामीलाई। सो हामीले त्यही हिसाबले ट्रिटमेन्ट गऱ्यौँ। यो बेबीले अब प्रपर के भन्छ सर्फ्याक्टेन्ट, लङ सर्फ्याक्टेन्ट, के भन्छ सिप्याप, अन्त प्रपर प्रिटर्म केयर जसरी पाउँछ त्यो हिसाबले अब टाइममै पायो, टिपिएनदेखि लिएर सबै। अनि अब हामी अहिले आफ्टर अलमोस्ट 2 मन्थ्स हामीले अब सक्सेसफुली बेबीलाई डिस्चार्ज गर्न सक्दैछौँ। We very happy.
र अब यस्ता केसहरू त प्रायः प्रायः अब प्राइभेट एउटा अस्पतालमा लगिन्छ यस्तो सिभियर केसहरू है। र आज एउटा के अरे सरकारी अस्पतालमा नै एउटा ठुलो एउटा तपाईँको एचिभमेन्ट छ।
अब कुनै पनि I don't think West बेङ्गलमा कुनै पनि डिस्ट्रिक्ट हस्पिटलमा चाहिँ नियोनेटल आइसियु छ भनेर। अन्त अब हाम्रो पनि जुन चाहिँ छ हामीले के भन्छ अनअफिसियली जस्तै नै छ एसएनसियुको अन्डरमा, आइसियु भनेरै चाहिँ खोलेको छैन। सो हामीले इक्विपमेन्टहरू जुन चाहिँ युज गर्छौँ अथवा अब चिजहरू जुन चाहिँ एसएनसियुको अन्डरमै युज गर्छौँ। इभेन्चुली अब हामीले के अरे राम्रो प्रपर आइसियु पनि खोल्नेवालै छौँ, नेक्स्ट कपाल अफ मन्थ्समा आउँछ होला। अनि अब एक जस्तै यत्रो सानो नानी भने सबभन्दा अब यो प्रिटर्म चाहिँ 26 विक्स डिस्चार्ज हुनु भनेको नै एकदमै ठुलो कुरा हो। अन्त अब डिस्ट्रिक्ट हस्पिटलमा त अब नसोच्नु सक्ने जस्तै हो।
यो त एउटा च्यालेन्जिङ केस भयो नि तपाईँहरूको निम्ति है। र तपाईँहरूलाई कस्तो, तपाईँले कसरी यसलाई ह्यान्डल गर्नुभयो अनि एउटा च्यालेन्जलाई कसरी एक्सेप्ट गरेर आज यो एउटा सक्सेस?
हजुर। सो कुनै पनि अब नानी ट्रिट गर्दा हामीले प्रोटोकल्स फलो गर्छौँ, अन्त त्यही प्रोटोकल्स अकर्डिङ अब जे जे च्यालेन्जेस आयो त्यो हिसाबले अकर्डिङ टु प्रोटोकल म्यानेज भएर अन्त सक्सेसफुली बेबी डिस्चार्ज हुँदैछ।
योभन्दा अगाडि पनि कुनै यस्तो केसहरू आएको थियो कि थिएन?
हजुर, हाम्रो प्रिटर्म त तपाईँलाई यादै छ कतिजना डिस्चार्ज भइसक्यो, कतिजना भयो।
आइलो दो पेशेंट आइलो दो पेशेंट तो भर्ती छ।
अहिले ट्विन्स पनि प्रिटर्म त अब हाम्रो I think हामीले अप्रिल 2023मा एनआइसियु खोलेको, त्यस्तै ठुलो ओपनिङहरू के पनि भएन, जस्ट एउटा सानो नानी थियो अनि के भन्छ जस्ट त्यो रुम एउटा थियो, त्यसमा कुनै हालतले अब भेन्टिलेटर चलाएर के गरेर त्यति बेला हामीले खोलेको थियौँ।
उसका 1 kg 1 kilo
केही ठुलो ओपनिङ पनि भएन, रिबन कटिङ पनि भएन। तर त्यो दिनदेखि अब यता 2 साल भइसक्यो होइन, 2 सालमा हामीले मोर देन 450 बेबिज चाहिँ अब राखिसक्यौँ त्यहाँ एनआइसियुमा, जुन चाहिँ अब कि त आधा बाटोमै खस्थ्यो होला कि त आधा प्राइभेट हस्पिटलमा गएर अब लाखौँ त्यो गर्थ्यो होला। सो त्यो हिसाबले चाहिँ अब हामीलाई गर्व लाग्छ यति गरेको हामीले।
डिलीवरी हुआ था युमा नर्सिंग होम में। इमरजेंसी हमको बुलाया जो पेशेंट डिलीवरी होगा उसका बचने का चांस ऑलमोस्ट नील, ठीक है ना। सिस्टर लोग इनिशियली हमको बताया ही नहीं है जी आना पड़ेगा नहीं पड़ेगा। उस लोग को सोचा था तो पेशेंट का चांस ऑलमोस्ट नील, माने नानी का चांस, जस्ट मदर सेफ के लिए डिलीवरी हुआ, माने इमरजेंसी सिजेरियन बा हिस्टेक्टोमी एटलीस्ट, ओके सिजेरियन नहीं बोला इसका, हिस्टेक्टोमी बोलता है, ठीक है ना। उसके बाद वो पेशेंट मैं देखा, उसके उधर से हम लोग लेकर आया हमारा डिस्ट्रिक्ट हॉस्पिटल में, ठीक है ना। इसका इमीडिएटली उसका एक अपना ये 24-26 वीक्स जो बच्चा डिलीवरी होता है उसका समटाइम्स उसका एक दवाई होता है, उसको बोलता है सर्फेक्टेंट। तुरंत हम लोग सिलीगुड़ी से मंगाया, वो हमारा इधर दार्जिलिंग में मिलता ही नहीं है, गवर्नमेंट हॉस्पिटल सप्लाई नहीं है। पेशेंट पार्टी तुरंत लेकर आया, हम लोग इमीडिएटली दे दिया, पेशेंट सर्वाइव हुआ। उसके बाद तो 1.5-2 महीना हम लोग का कुछ कुछ प्रॉब्लम हुआ बच्चा का, तो बट ओवरऑल पेशेंट स्टेबल था इस बार।
वेंटिलेशन
जस्तै नि अब यहाँनिर जिल्ला हस्पिटलमा पनि धेरैवटा यहाँनिर फेसिलिटीहरू यहाँनिर अहिले पाउन सकिरहेको छ, तर पनि यो हुँदाहुँदै पनि किन चाहिँ यहाँनिर धेरै यस्ता पेसेन्टहरू चाहिँ नर्सिङ होमतिर गइरहेको छ नि?
ना, वो तो डिलीवरी हुआ नर्सिंग होम में, बच्चा तो नर्सिंग होम में नहीं था, तो ना उस दिन delivery within 5 minutes we are shift here district hospital में। अभी सिजेरियन जो हुआ वा हिस्टेरोटोमी जो हुआ वो तो पेशेंट पार्टी के ऊपर डिपेंड होता है, तो हमारा ऊपर नहीं है ना, हमारा पेशेंट नहीं है, ठीक है ना। वो पेशेंट पार्टी इधर है, फादर है, ठीक है, तो अच्छा है, ठीक है ना।
आपका ये चैलेंज में आपका कितना टीम ने काम किया है?
ये एक्चुअली बहुत ऑल सिस्टर, हमारे junior doctor particularly they are very helpful, ठीक है ना।
जुनियर डक्टर त continue 24 घन्टै बस्नुहुन्छ।
Doctor Shubhadeep and doctor Adil है, doctor Nivedita, they are all try. And presently दो बच्चा सेम एटलीस्ट 1 kg बच्चा एडमिट है, they are also stable condition.
Okay, thank you.
But.
हुन्छ, म दार्जिलिङवासीलाई नमस्कार। र म चाहिँ मेरो नानीको बाबा है। मलाई कतिले चिन्छ कतिले चिन्दैन, र पनि एउटा मेरो चाहिँ नानी अब प्रिटर्म हो, एकदमै ज्यादा प्रिटर्म थियो। र मैले त एक्सपेक्टेसन पनि मेरो एकदम लो थियो, थिएदै थिएन। डक्टर चौधरी अब हिज अल्सो बेस्ट होइन, उहाँ पनि राम्रो हुनुहुन्थ्यो, उहाँले सजेस्ट राम्रो गर्नुभएको थियो। हामीले अब्जर्भेसन राख्यौँ उहाँमा, तर त्यहाँ हुनु सकेन। अब त्यहाँनिर अब होला लागेर चाहिँ हामी चाहिँ अब सरले भने जस्तो अघि नै तपाईँहरूलाई जानकारी दिइसकेको छ। अन्त मेरो त एक्सपेक्टेसन पनि थिएन टु बी अनेस्ट है, किन उयो गर्नु। र यहाँसम्म ल्याउनुमा अब आजको दिनमा डिस्चार्ज हुनुमा चाहिँ यहाँ अल टिम है, मलाई अब पहिला म इडन हस्पिटलमा पस्दाखेरि फर्स्ट चाहिँ गनाउँथ्यो होइन, अब त्यस्तो हुन्थ्यो। अब म कति बिमारी हुँदाखेरि अन्त हामी इडन सरकार कहाँ जाने हो कहाँ जाने हो भन्ने त्यस्तो सोच हुन्थ्यो। र अहिले अब आफूलाई परेर हेर्दाखेरि चाहिँ अहिले चाहिँ नाउ यति दामी भएको छ है, यति राम्रो गरेको छ। अन्त यहाँ फेरि यति साफसफाइमा यति केयर हुन्छ। र प्लस अर्को कुरो चाहिँ के रहेछ भने नानी र आमाको लागि चाहिँ कहीँ जानु पर्दैन। आज मैले यही प्राइभेटमा गराउनु परेको भए मेरो बजेट हिँड्थ्यो होइन म्याम, एक्ज्याक्टली अब मेरो नभनेको 15-20 लाख रुपियाँ खर्च हुन्थ्यो। तर यहाँ हस्पिटलमै इभन यहाँनिर प्रोभाइड गरेकोले गर्दाखेरि चाहिँ मलाई फ्री अफ कस्ट एउटा डाइपरहरू पनि किन्नु परेको छैन, जस्ट दबाई यहाँ नहुनको कारणले गर्दाखेरि चाहिँ तलबाट मगाउनु पर्दैछ। अदरवाइज यहाँ केही पनि प्रब्लम छैन, दामी छ यहाँनिर। म्यामहरूको टिमहरू एकदम dedicated, doctor Patra sir experience, ma'am dedicated, यहाँ सरहरू जुनियर डक्टर सिस्टरहरू एकदमै डेडिकेटेड। यहाँ उनीहरूलाई जति गरेर सराहना गरे पनि कमी नै हुनेछ। र उहाँहरूलाई पनि हामीले जति नेगेटिभ मात्रै नगरेर पोजिटिभमा पनि हेर्नुपर्छ कि उहाँलाई मोटिभेसन होस्, आउनेवाला मेरो मात्रै होइन अरूको पनि नानीहरू केस होस्, यस्तो हुँदाखेरि हुन्छै हुन्छ। अहिलेको जमानामा मदर्सहरूको नानीहरूको न्युट्रिसन ठिक छैन, त्यो भएर यस्तो केस हुनसक्छ। र तपाईँहरू इडेन हस्पिटल आउनुहोस्, यहाँनिर म्याम सरहरूसँग कन्ट्याक्ट गर्नुहोस्, यहाँनिर आउनुहोस्, यो नसोच्नुहोस् पहिला जस्तो यस्तो छ उस्तो छ, अहिले दामी भएको छ, नानी र आमाको लागि चाहिँ बेस्ट छ। म यही सजेस्ट गर्छु। आज हामीले प्रेस मिट गर्नुको कारण पनि म्यामसँग सरसँग सोधेर चाहिँ हामीले अवेरनेस गराएको मान्छेहरूलाई तपाईँहरू जागरुक हुनुहोस्, फाल्तुमा पैसा खर्च नगर्नु हुन्छ, नानी र फ्यामिलीको लागि नै पैसा कमाउनु छ, तर पनि त्यसरी खर्च नगरेर एउटा सेफ साइड आउनुहोस्, नानीको लागि पनि राम्रो हुन्छ होइन, एकदम राम्रो हुन्छ। यहाँनिर राम्रो भएको चाहिँ देखाइदियो तपाईँहरूसँग यहाँनिर योभन्दा पहिला पनि गएको यस्तो त कतिवटा केस त सिलगढीमा नसकेको डक्टरहरू नानीहरू पनि यहाँ गएको छ, उनीहरूले प्रेस मिट गरेर अगाडि आउनु भएन होला, के भन्नु भएन होला। उहाँको योगदान यति साह्रो छ कि म यहाँको 2 महिनाको ड्युरेसन मैले देख्दा देख्दा कतिजना नानीहरूलाई बचाएर पठाएको छ। सिलगढीबाट नसकेको नानीहरू पनि तल बसिकन गएको पनि छ, उहाँहरूले पछि भन्नुहुन्छ होला तपाईँहरूलाई, सिलगढीबाट यहाँ रिटर्न गरेको। जति यहाँनिर मिसिनहरू छ नि यहाँनिर, अब त्यो मिसिनहरू त सायद अरू हस्पिटलमा पनि होला, तर अब यति भयङ्कर भयङ्कर मिसिनहरू रहेछ, म त सोचेको पनि थिइनँ है। अब म त यहाँबाट पहिला फर्स्टमा आउँथेँ, दैलोबाट हेरेको म त घर फर्किन आँटेको थिएँ। अन्त यहाँ म्याम राति आउनुभयो, सर यहाँ बाहिर म्याम यति यहाँ ग्राउन्ड स्टाफ हाम्रो यहाँनिर सबैतिर सबैजनाले एकदम यहाँनिर चाहिँ राम्रो छ। र अलिकति चाहिँ के म भन्न चाहन्छु भने एउटा सानो कुरो कमी चाहिँ देखाएको होइन, जस्तै कि अब अलिकति त्यो कतिवटा कुरो चाहिँ अब प्रिपेयरहरू राम्रोसँगले गर्नुपर्ने रहेछ। कहिले कोही बेला नानीहरू सुतिरहेको बेला माथि बाँधेर झरिरहेको हुन्छ कि, त्यस्तोहरू चाहिँ अलिकति म्यानेजमेन्ट हेर्नुपर्छ। तर उहाँहरूलाई चाहिँ उहाँहरूको डक्टर नर्स अल स्टाफ चाहिँ यति साह्रो डेडिकेट छ कि उहाँहरूले चाहिँ फुल्ली अझ सपोर्ट पायो भने अझै यो हस्पिटल चाहिँ माथि गएर जान्छ। र यो चाहिँ हाम्रो दार्जिलिङको गहना हो एउटा, यतिको हाम्रो सानो जग्गामा यतिको गहना चाहिँ छ, यसलाई सपार्ने काम हाम्रो पनि हो, प्यारेन्ट्सहरूको पनि हो, जनताको पनि हो। र उहाँ हामी जनता मिलेर सबै मिलेर चाहिँ उहाँहरूलाई सपोर्ट गर्नुपर्छ डक्टर्सहरूलाई, उनीहरूको बिना हाम्रो केही पनि छैन। र thank you है म्याम सर, अल the staff है, म thank you भन्न चाहन्छु मिडियालाई पनि। र उहाँहरूलाई एउटा सानो मेरोबाट एउटा हर्ष व्यक्त गर्दा भनौँ या त सायद उहाँलाई एउटा सम्झना एउटा खदा अर्पण चाहिँ गर्छु म है, मेरो इच्छाले, आफ्नो इच्छाले।